के? Oh my God, what a beautiful view. माया देऊ न। वाह, हेर्न कति दामी देखेको। हामी चाहिँ आइपुग्यो है। यहाँ घिसी फाप्पा है, त्रिलोकनाथ। म गर्छु। हामीले चाहिँ दर्शन गरिसक्यो है, र अनि यहाँको हिस्ट्री पनि बुझ्यो। ब्लेस फिल भइरहेको छ आज है। यति राम्रो तीर्थ दर्शन गर्नु पाएँ है। जे कुरा पनि होस्, आफ्नो भाग्यमा जुरेको छ भने चाहिँ सबैको लागि हामीले प्रार्थना गरिदिएको छु। उनीहरूको जग्गामा जाँदा बेग्लै फिल हुन्छ क्या। हजुरहरूलाई कस्तो लागिरहेछ नि?
एकदम फिलिङ गुड।
त्यही हो, तपाईँहरू पनि दर्शन गर्नु यही हो। हामी चाहिँ दर्शन गरेँ है। उदयपुरमा आएर पनि माता रानी। पानी खा बाबा। So hello everyone, नमस्ते, Tashi Delek, it's me Mingma Yolmo. Welcome back to my YouTube channel. So guys, new day new भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। एकदम बिजी फेरि हो, सन्चैको साथसाथमा टुर हुँदैछ हाम्रो, तपाईँहरूलाई थाहा छँदैछ, योभन्दा अगाडिको भ्लगहरू तपाईँले हेरिसक्नुभयो है। र अनि अहिले चाहिँ हामी चाहिँ उठेको 4:30तिर, 5:30मा चाहिँ हाम्रो गाडी आउँछ। ए, 4:30, 5 होइन, 6 बजी टक्कै गाडी आउँछ यहाँ होटलमा। अनि त्यसपछि चाहिँ हामी लाग्नुपर्छ। कता अरे आमा आज जाने ठाउँ चाहिँ? हिउँ पर्ने ठाउँ भनेको होइन? स्नोफलमा। अन्त अनि दर्शन पनि छ यहाँबाट ठक्क 3 आवर्स कि 4 आवर्स लाग्दो रहेछ। त्यही भएर चाहिँ टाइम अलिकति बचाउनुको लागि चाहिँ बिहान बरु चाँडै जाने भनेर चाहिँ सबैजना रेडी भइसकेको छ है। ल, तातो हुनु पऱ्यो स्नोफलमा त। अनि ज्याकेट छ मेरो। आमा, उयो ज्याकेट फालिदिनु मलाई। ए हो। ल, त्यो मात्रै भयो, बोकेर पनि हुँदैन झोला चाहिँ। अझै यो पनि बोक्नुपर्ने हुन्छ। ज्याकेट अहिले बिहानखेरि एकछिन लाउनुपर्छ। त्यहाँबाट फेरि 12 बजीतिर चाहिँ मनालीको ठिकै रहेछ। 12 बजीतिरको चाहिँ यहाँको वेदर ठिकै रहेछ हो। बिहान बेलुका चाहिँ जाडै छ। मैले तिनवटा लेयर लगाएको छु, हेर्नुहोस् न, one layer, two layer, three layer.
Glass पनि रहेछ नि त भित्र। तेरो ग्लास हो यो?
लगाउनै पऱ्यो।
यहाँ हाल्नु ग्लासहरू हाल्नु ग्लास चाहिँ। ग्लास पनि यहाँ छ भित्रपट्टि, ल। ल, रेडी।
पानी खा सट्टै। यो बोक्न परेन।
बन्द गरिदिएँ मैले।
के? ल गाइस, हामी चाहिँ निस्क्यो है, कता जान्छु, कुन ठाउँतिर एक्सप्लोर गर्छु हामी मनालीको, त्योहरू सबै तपाईँहरूलाई।
Black coffee? Anyone?
यत्तिको हुनुपर्छ।
Black coffee.
नखाने भएन नि। उयो हुन्छ नि, त्यो चाहिँ रेडी भएर आइसक्यो। Good morning.
Good morning.
यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ जुगाड हाम्रो लुगा सुगाको है।
सुगाको धोयो?
होइन, यो आमाको नि त के गरेको?
त्यो भिजेको।
ल, हामी कुन ठाउँ गएको अरे अहिले? कुन ठाउँ अरे?
मलाई पनि आउँदैन के भन्नु।
अनि त अहिले सोधेर भनौँ ल है गाइस।
त्रिलोक कि त्रिनाथ।
त्रिनाथ कि के हो? चेङ्ग्रेजीको नि?
ल, त्रिनाथ अरे, त्रिनाथ।
चेङ्ग्रेजीको नि। यहाँ फेरि लाल, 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 पिला।
लाल, ब्ल्याक, ग्रे।
ग्रे।
ग्रे, ऊ।
आमा।
अर्को के छ भन्न?
कुन चाहिँ?
ग्रिन, ए, होइन। ब्लू।
आम्मो, आज त सबै कलर भएछ त। छिमेकीहरू गाइस हाम्रो उतापट्टि। म तपाईँहरूलाई short and sweet room tour र यो बाटा बाहिर हाम्रो गार्डन टुर पनि गराइदिइहाल्छु ल, यही भ्लगमा तपाईँहरू हेर्दै गर्नुहोस् है। लु भाइ, हिँड, पानी खायो? जिकेले उठ। छिस, ल तिम्रो ब्याग बोक। यो भएर चाहिँ मेरो सल हो। ल जाउँ। अनि गाइस, हाम्रो रुम टुर चाहिँ यस्तै छ है। यहाँबाट इन, अनि यहाँ डाइनिङ, ए डाइनिङ अरे, ड्रेसिङ, हाम्रो बेड यस्तो मेसी छ है, यस्तो छ। अनि यहाँ बाहिर चाहिँ गार्डन छ दामी, त्यही भएर हामी चाहिँ छिमेकी भनेको कि। हेर्नुहोस् न, यस्तो छ।
बिहान यस्तो छ बिहानको नजारा। अनि यहाँ झेचेहरूको लुगा सन्नै सुकाएको छ। यो रुम झेचेहरूको, उतापट्टि आशा नानीको। त्यही भएर हामी यहाँ दैलोमा खोलेर छिमेकी छिमेकी भन्दैछ। ओ त्यो पारीभित्र हेर्नुहोस् न। ये छिमेकी लोग क्या कर रहा है सुबह सुबह? सुबह छिमेकी लोग भी ऐसे है गाइस, ये देख सकते हैं। मेसी हमारा भी ऐसे ही है। छिमेकी रेड, ब्लू, ब्ल्याक, एस। निस्क्यो हामी। गुड मर्निङ भैयाजी। गुड मर्निङ जेचेजी।
Good morning, good morning, black coffee.
के हामी त सबैजना ब्लू, ब्ल्याक, रेडहरू सबै भएछ त उता त।
उनीहरू ट्विनिङ गरेको रे।
वा, यहाँबाट हेर्नु गाइस सिन। लु गाइस, सबैजना वेटिङमा छ ट्याक्सीको हो। त्यतिन्जेल चाहिँ म तपाईँहरूलाई हाम्रो मतलब के भन्नु, हामी बसेको होटलको बाहिरको टुर गराउँछु है। भित्रको त मैले गराइहालेँ सर्ट एन्ड स्विट है। ओ my God, हिउँ परिरहेछ त्यो हिमालमा। One second, good morning Manali. यो चाहिँ हाम्रो सेकेन्ड डे हो मनालीमा है। सेकेन्ड डेको भ्लग। ओ पारीभित्र हेर्नुहोस् न, हिउँ परिरहेछ पहाडहरूतिर हो। पहाडको बिचमा सेम थिम्पूको भाइब्स यस्तो छ है। ल गाइस, यही हो हाम्रो होटल चाहिँ है। यताबाट पनि छ। यहाँ हामी बाहिर बेलुका चिल गरेको हो। अनि यो कोठा चाहिँ हाम्रो रुम चाहिँ, this one is our room, this one is झेचे room. ए, हल्का लुगा सुकाइरहेको छ है। यो छु ट्यापिङ छ। सिन हेर्नुहोस् न, सिन, वा। कुन चाहिँ ठाउँ हेरेर आएको हामी जाने ठाउँ? कुन चाहिँ ठाउँमा जाँदैछ अरे अहिले हामी? तिलोकनाथ। तिलोकनाथ। उयो पारीभित्र हेर्नुहोस् न, oh my God, हिउँ। ल गाइस हेर्नुहोस् है। I have no idea हामी कुन चाहिँ कहाँ बरफ स्नोफलमा जाँदैछ। हेर्नुहोस् न पहाड, पहाडको बिचमा सहर। यता पनि छ, यो साइडमा पनि। ए, यहाँ पनि हिउँ परिरहेछ। यस्तो छ। ल, यो हाम्रो होटलको सर्ट एन्ड स्विट टुर चाहिँ। गाइस, हामी चाहिँ जाँदैछ तिलोकनाथ। मेरो छोराको हालत चाहिँ बेसी लुगा लगाइदिएर यस्तो हुन्छ हो।
निन्द्रा तातोले।
आयो, बेसी लुगा लगाइदियो अरे कि भन्छ।
अच्छा।
इबीको हँसाइ कस्तो अरे जिगेल?
अन्त मैले के चाहिँ गरिनँ भन्दै थिएँ।
उइ।
उसको?
उयो अर्को इबीको हँसाइ थाहा छैन भन्थ्यो। यो त उयो जस्तो अस्ति सुने त मैले, अस्ति हामीले ट्रेनिङ गरेको थिएँ नि योल्मुको त्यहाँ, सेम। अँ, हा, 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 हा। उयो म जिगेल, तिम्रो पनि डिम्पल छ गालामा।
सँगै।
लु गाइस, हल्का रमाइलो गर्दै हामी जाँदैछौँ। जाडो चाहिँ अति नै छ।
अब हिँडेको हिँडेको गरेर हामी आउँदै
हामी चाहिँ रिल्सहरू बनाउँदै जाँदैछु है। Very very cold.
यात्राको लागि।
अच्छी, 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 क्या करेगा, जाडो है। ये तो महीना जाडो तो नहीं है। हाँ, हामी चाहिँ we feel so lucky के हामी जस्तो ट्राभल गर्यो त्यस्तै पानी त्यो दिन चाहिँ पऱ्यो, त्यहाँदेखि यता यति राम्रो वेदर भइरहेछ कि। So we are blessed, I think so है। के हाम्रो ग्रुपको कुरा गर्छ, यहाँ हेर्नु न, डग्सहरूको ग्रुप। आमा, कतिवटा। यस्तो छ है, काचक कुचुक, सेम लाइक दार्जिलिङ, कालिम्पोङ, सिक्किम रहेछ। हामी त फर्स्ट टाइम आएको म त है। हाम्रो गाडी रेडी भइसकेको छ। Now we are traveling to कता हो खै, अघि के भर्खर नाम भनेको थियो। चाहिँ लाग्यौँ है, लाग्यौँ। यहाँ चाहिँ सबैजना टनाटन आयो कि आएन होला। गाइस हेर्नु न हिमाल, ओ my God. ओहो, देखेँ देखेँ, क्याप्चर भयो मेरोबाट। लु हेर्नुहोस् त यो, आम्मा, कस्तो दामी साइनिङ गरेको।
यो वाइपर चलाइदिनु त अलिकति सफा हुन्छ।
हेर्नुहोस् हामी कस्तो दामी सिन देख्यो। ओए।
वाह, माउन्टेन्स म त अघि पनि देखेको होला यता। यो रुखले छेक्यो कि। लु गाइस, यस्तो ब्युटिफुल।
देखो न, देखो न, देखो न।
देखो न गाइस। गाइस, आज चाहिँ इन्टरनेसनल मदर्स डे छ। लु सम्पूर्ण सबैजनालाई happy
Mother's Day to all mother। आमाहरूलाई हाम्रो धेरै धेरै शुभकामना।
संसारमा जति पनि आमाहरू हुनुहुन्छ, देश विदेशदेखि
म पनि आमा हुँ, मलाई पनि।
मैले भने त तपाईँलाई त किन यति बिरक लाग्दो गरेर म पनि।
नभनेको जति गरेँ।
रुँदै।
Happy Mother's Day, International Mother's Day to all.
ल, यता आनीलाई पनि ह्याप्पी मदर्स डे।
ल, तपाईँलाई पनि, सबैलाई ह्याप्पी मदर्स डे। अब
खै मलाई भनेको बाबा, तिमी यहीँ छौ त?
Happy Mother's
अँ, मेरो भोटे। मिल गया, कोई मिल गया।
मुस्ताङ पनि हिउँ
गाइस, सिन हेर्नुहोस् न, सिन। लु, तपाईँहरू पनि हेर्नुहोस्, घुम्नुहोस् है मेरो भ्लगको माध्यमबाट। ल हेर्नुहोस् त, Wow, so beautiful.
मोटी कश्मीरी।
बाख्रा।
ओहो, भेडा बाख्रा हेर ल। कति बिना
गाइस, कस्तो चिसो भइसक्यो, जति माथि त्यति चिसो।
त्यो गाडी त हिजो न त्यो बाइकको जस्तो रहेछ।
यही बाटो हो।
अनि कति मिनटको छ
यो? 9 किलोमिटर हो, 10-15 मिनट लाग्छ।
ए, शुभ बिहानी आयो है, शुभ बिहानी। अहिले हामी लाहौल स्पिति साइडमा छौँ, माथि त्रिलोकनाथ यात्राको। लाहौल आपका स्वागत करता है, देखिए। छैन। यस्तो वाउ। बजार अनि माथि हिउँ।
मान्छेहरू त कस्तो मजाले बस्छ होला। हिउँ उयो छ यहाँ त, कस्तो पर्छ होला।
कस्तो जाडो पो हुन्छ।
यहाँ यस्तो हुनु पऱ्यो नि त, होमस्टे छ नि त, विन्डो उसो आएर मान्छेहरू बस्छ नि त। कस्तो दामी है। यहाँ त भ्यू पर्ने बेलामा आउनु पर्ने रहेछ।
यहाँ चाहिँ
यतातिर हेरौँ है।
छ, यहाँ छ।
ल, हामी खाजा खानालाई रोकिँदैछौँ बिस्तारै। Just click.
ल, thank you. यतै उता उता आचु भगवान्। गाइस, हेर्नु न, कस्तो दामी ठाउँमा आइपुग्यो। ओ my God, अझै हामी उता जाँदैछु। वाउ, बेस्ट क्याप्चर भयो यार। ओ, कस्तो दामी। ल गाइस, यहाँ चाहिँ हामी आज ब्रेकफास्ट खानु रहेको है। वाउ, उसो आमालाई केयर गर्दैछ, डिलमा नजानु है मामा भनेर। कति ज्ञानी बच्चा हो मेरो।
तर मुनि
अब झर्दैन रहेछ। कहाँ र पनि लाग्छ नि, ढुङ्गा छ नि। भन्न बाबा।
मैले लाग्यो पुरा।
बाबा, हेर्नु न, कस्तो लाग्यो? उयो हेर्नु न, उयो कस्तो चुच्चो उयो माथि त देखिए, ऊ चुच्चो हेर्न।
म त हिँडेर पुग्नु सक्छु।
उए देखिस्, यहाँ त पुरा बर्फ पर्छ अझ।
साइडमा, साइडमा, एकदम साइडमा।
गाइस, हेर्नु न पछाडि ब्याकग्राउन्डमा। Oh my God, what a beautiful view. Wow, यहाँ चाहिँ अहिले हामी ब्रेकफास्ट खानु उत्रिरहेको छु है। ओ, छिटो छिटो छिटो, गो there, go there. ल आऊ, आमा छोरा, आमा छोरा, आमा छोरा, क्याप्चर। खुसी छौ नि तिमी? यहाँ के छ अब बस्नुपर्छ। यसरी लड्छ नि, उयो डिलमा। गाइस, हेर्नुहोस् न, यहाँबाट हिउँ पिग्लेर यहाँ छैन, फेरि यहाँ लाइभ पिग्लिरहेछ, हेर्नुहोस् न। ऊ ए, यो खोला होइन नि फेरि, यो हिउँ पिग्लेको।
गङ्गै हो।
Oh my God. करेंगे इतना अच्छा जगह में आके, बहुत अच्छा है।
उयो आउन कस्तो राम्रो देख्छ क्या, आउनु न।
लु है गाइस, हामी चाहिँ फोटो भिडियोहरू बनाउँदैछौँ खाजा पाक्नेसम्म है। अझै योभन्दा कति राम्रो राम्रो ठाउँ आउँदै होला, यहीँ नै रमाइलो लागेर बनाइरहेको छु है। सो यो ठाउँको नाम चाहिँ के रहेछ एक्चुअली दाइ? यो ठाउँको नाम के हो? रोपसङ। ओके, रोपसङमा चाहिँ हामी ब्रेकफास्ट खानुलाई रोकिरहेको छु है। यो चाहिँ हाम्रो गाडी आज दिनभरिको लागि बुक है। अन्त हामी चाहिँ यहाँ जयगाउँबाट चाहिँ ममा म जिगेल मात्रै हो। अन्त यता जयगाउँबाट चाहिँ ममा म जिगेल, अनि उता काठमाडौँबाट चाहिँ आसाङ नानीहरू हुनुहुन्छ, जेचेहरू हुनुहुन्छ, सबैजना दिल्ली आएर चाहिँ हामी सँगैजना योपालिको घुम्ने ट्रिप बनाएको हो गाइस। सो हेर्दै गर्नुहोस्, स्टे ट्युन है। एकदम रमाइलो रमाइलो भिडियोहरू लिएर आउने छु हजुरको अगाडि। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन जीवन होइन, जुनी जुनी साथ साथ देऊ न, चिसो चिसो छ मौसम। गाइस, यो गाना कन्टिन्यू रहेछ। देऊ न, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। गाइस,
गीत आएछ, गीत आयो के भन्दा है?
होइन, के हुन्छ यो रमाइलो, हल्का रमाइलो। गाइस, यो चाहिँ हामीले गाना आफै निस्केको होइन, यो जग्गाले गर्दा चाहिँ गाना निस्केको।
लु ग्रुप है। एउटा
त्यही त, बुढा बुढा एउटै ठाउँमा।
दिँदैन भने उसको फेसबुकमा नहालेसम्म मैले फोटै दिँदैन।
ल, यस्तो पो रहेछ नि हालत त।
कपी आउँदैन फेरि, मेरोमा पहिला हाल्नु परेन।
अनि दिँदैन क्या।
कमाउनु पऱ्यो तपाईँहरूलाई होइन?
त्यस्तो।
ल बिचरा, अझ मेरोबाट गीत गाइस, यतै हल्का रमाइलो भइरहेछ यहाँ खाना खाने ठाउँमा, ए ब्रेकफास्ट खाने जग्गामा।
उयो,
अनि यो प्लेस, यो जग्गा अनि यो भ्यूले गर्दाखेरि नि यस्तो मनै शान्ति फिल भइरहेको छ है। ए, मलाई चाहिँ के खुसी लागेको छ अरूभन्दा पनि भने मैले मेरो नानी लिएर आएको छु। सो यस्तो हो नि त, जहाँ पनि जाओस् आफ्नो फ्यामिलीहरूसँग रमाइलो गरेर घुमेको चाहिँ एकदम मनपर्छ नि त होइन? त्यस्तै भइरहेछ कि। तर जे होस्, हाम्रो अर्को फ्यामिलीहरूलाई मिस त गरिरहेको छु, तर पनि एटलिस्ट अब एउटा आमा भइसकेपछि छोरालाई साथ लिएर हिँड्दा चाहिँ खुसी लाग्दो रहेछ आफूले घुमेको ठाउँ। आफ्नो मेन कुरा चाहिँ अब हामी किन आएको हो यहाँ, त्यो तपाईँहरूलाई म पछि पछि आउने भ्लगहरूमा भन्दै गर्छु नि त है। ल ओके, अहिले चाहिँ बाई बाई। जाडोमा चिसो छ। अनि यहाँ छ आलु परोठा। आमा जिगेर बसेको ठाउँमा हिउँ हेर्नु पछाडि यता हेर्दा।
भाइ भाइ।
वा, हेर्नु कति दामी देखेको।
तपाईँ नखाने?
गाइस, हामी चाहिँ खाजा खाएर निस्के हो। यहाँ हेर्नुहोस् न सिनहरू त, जति जति छेउमा गयो त्यति त्यति दामी आउँछ हो। के गर्नु सक्नु र, हेर्नुहोस् त, कहाँबाट निकाल्नु नि सिन पनि। Oh my God, यहीँ छेउमै छ गाइस, यो टाढो छैन है। ए यहीँ छ नजिकै।
तलबाट चाहिँ ठुलो हाइवे केलोङ।
लु गाइस, हामी चाहिँ जाँदैछु
यहाँबाट चाहिँ सानो बाटो त्रिलोकनाथ जाँदैछौँ।
यसको मुनिबाट चाहिँ के को बाटो छ अरे आशय? उयो केलोङ है?
केलङ जाने बाटो अरे।
ए उता लद्दाख।
लद्दाख जाने, वाउ,
लद्दाख जाने बाटो छ अरे गाइस। कुन चाहिँ हो स्याउ चाहिँ फेरि? योहरू? आमा, लु मैले देखेको छैन त।
ल स्याउ।
फुलेर झरेर पत्ता आएको।
फुलेको भए कति राम्रो देख्थ्यो होला झन्। स्याउ फुलेको, स्याउ फुलेको भए।
अनि पत्ता आउने हो नि त, पत्ता यस्तो।
अब यहाँ चाहिँ माथि। Oh my God, 01 गरिदिनु पर्ने रहेछ। ओहो। Oh my God, लु, मेरो भिडियो हेर्नेहरूलाई त
पछि बोलेर हाल्नुहुन्छ
Oh my God.
यस्तो सिनहरू।
कस्तो दामी के।
तपाईँ त अनि यहाँ त के त बासिन्दै रहेछ।
ओरिजिनलमा हेरेको भन्दा पनि यो क्यामेरामा क्या दामी देखेको हो। उयोमा खेल्नु।
त्यो छोरीहरूलाई कतिचोटि आउनुभयो नि?
लु गाइस, हामी चाहिँ अब यहाँबाट कति घन्टा छ हौ दाइ? कति घन्टा छ अब यहाँबाट?
यहाँबाट 1.5 घन्टा।
1.5 घन्टा। लु यहाँबाट हाफ एन आवर बाँकी छ अरे त्रिलोकनाथ जानलाई। अहिले चाहिँ जाने देखेँ नि मैले, त्यो उयो भयो नि त अहिले।
2 hours later.
ल गाइस, हामी चाहिँ आइपुग्यो है यहाँ जेसी फाक्पा है, त्रिलोकनाथ। हिउँकैसम्म कहाँ हो कहाँ हो माथि रहेछ यहाँ। बाफ्रे, यहाँ हिमालमै आइपुग्यो। यहाँ चाहिँ हामी अलिकति किनमेल गर्दैछ है, सुम्दीहरू यताउता छुवाउनुको लागि है। यहाँ चाहिँ फेरि अघि चाहिँ कस्तो जाडो भएको थियो, अहिले चाहिँ फेरि मध्ये कति बज्यो, 10 बजेछ नि त। अनि गएर मतलब उयो भएर ज्याकेट खोल्यो, पनि अप्ठ्यारो भएर। घिउ लियो तपाईँले? के लियो पकाइदिनु एकछिन। यो लानुपर्छ होला नि यो बोका एउटा। अरूलाई त अट्ने त होइन यो। सानो सानो छ। अँ, बच्चाको लागि मात्रै रहेछ क्या। यसो यसो सबै पाउँदो रहेछ। गाइस, हामी चाहिँ चढाउने सामानहरू किने हो, जाँदैछु दर्शनको लागि। हेलो गाइस, तपाईँहरू पनि दर्शन गर्नुहोस् है बाहिरबाट। भित्र जान दिन्छ क्यामेरा लानु दिँदैन होला है। एक्सक्युज मी, अंदर में कैमरा लाने देता है? ओ, वहाँ तक? ओ, दिन्छ? ए, ल, तपाईँहरू पनि दर्शन गर्नुहोस् है जेसी फाक्पाको, त्रिलोकनाथको। हामी चाहिँ यो खोला जुत्ता खोल्नु पऱ्यो अब। आइज बाबा, गर बाबा, गर। अँ, म गर्छु नि, उता फर्केर गर्नुहोस् नि त, पक्र त।
ल, ठुलो कुरा हो कि? जल चढाउने, चढाले। टुप्पामा टाउकामा।
अझ
एकताल घुमेर आइज न। के हो?
लो गाइस, हामीले चाहिँ दर्शन गरिसक्यो है। र अनि यहाँको हिस्ट्री पनि बुझ्यो। यहाँ लामालाले हामीलाई समय दिनुभयो। उहाँले हामीलाई यति टाढोबाट आउनुभएको, तपाईँहरू एकछिन बस्नुहोस् भनेर हामी बस्यौँ है। भित्र मानी गर्दै बसेको थियो। अन्त अलिकति यहाँ खाली भएपछि चाहिँ उहाँले भित्र लगेर हामीलाई यहाँको के रहेछ त, यहाँ चेनरेजीको मन्दिर, अब यहाँ चाहिँ के कस्तो भएको रहेछ, हिस्ट्रीहरू, त्यो सबै उहाँले हामीलाई बुझाइदिनु भयो है। एकदमै लकी फिल गर्यो होइन, आफू आफूलाई एकदमै लक्की फिल गरिरहेको छ है, ब्लेस फिल भइरहेको छ आज है। यहाँनिर यति राम्रो तीर्थ दर्शन गर्नु पाएँ है। किनभने मैले चाहिँ सोचेको पनि थिइनँ है म यहाँ आउँछु भनेर। जे कुरा पनि होस्, आफ्नो भाग्यमा जुरेको छ भने चाहिँ हुन्छ भनेर चाहिँ सोच्नु पर्दो रहेछ। त्यो चाहिँ अभियसली कुनै न कुनै बेला, कुनै न कुनै क्षणमा चाहिँ कम्प्लिट हुने रहेछ है। किनभने अब मैले चाहिँ सोचेको थिएन कि म यता पनि आउँछु होला भनेर होइन, तर आएँ, दर्शन गरेँ, यहाँको हिस्ट्रीहरू बुझेँ, खुसी लाग्यो जे होस् होइन। त्यो चाहिँ तपाईँ नगएको भित्र?
म अलिक पालो पालो गरेर।
सबैजना दर्शन गरेँ है। मेन कुरा यहाँको हिस्ट्री बुझेर शान्ति भयो नि, नभए त हुने हो नि। किन अब हुनु चाहिँ चेनरेजीको नि हो भन्ने थाहा मात्रै हो नि त नि। सबै बुझायो उहाँले, लामालाले, खुसी लाग्यो ल। गाइस, तपाईँहरूले पनि दर्शन गर्नु, भित्रको त देखाउनु पाइनँ मैले तपाईँहरूलाई होइन, तर पनि सबैको लागि सोचेर आएको छ यहाँनिर प्रार्थना गर्नुलाई र तपाईँहरू घरमा बस्नुभएको सबैको लागि हामीले प्रार्थना गरिदिएको छु हामी सबैजनाले नै है। ल, ओके, अहिलेलाई।
अब फर्किँदैछौँ।
एकदम फिलिङ ब्लेस्ड। ल गाइस, हामी चाहिँ निस्क्यो अब है।
यो त त्यो रहेछ कि सक्दैन रहेछ।
घिउ, घिउ। ल, लागौँ भाइ।
म त यो पुगेन है।
यहाँ हेर्नु देख्यो। ल। दामी आउँछ नि। एउटाको मास्क छोपिरहेछ अनि। लु त, सबैले हेर्नु यहाँ।
लु।
लु, राम्रो आयो नि त। लु, दुईजना यता हेर्नु त एकखेप, अनि बजाउनु। ल।
ए हामी चाहिँ दर्शन गरेर ल है ल है। लु है गाइस, सिन हेर्नुहोस् है तपाईँहरूले पछाडिको, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल, धेरै दामी दामी।
अनि छेउ भएको त माथितिर अरे। गाडी उता होला, जाउँ न, हातहरू धुउँ अलिक
हामी चाहिँ आनन्द भएर निस्किँदैछु है दर्शन गरेर।
दर्शन गरेर।
दर्शन गरेपछि त के भन्छ त्यो नेहरूको जग्गामा जाँदा बेग्लै फिल हुन्छ क्या, घरको टेन्सन सबै छोडछाड गरेर आनन्द हुन्छ। त्यस्तै भइरहेछ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लागिरहेछ नि?
एकदम फिलिङ गुड,
सबै बिर्सिन्छ नि, के के कतिवटा काम हुन्छ घरमा, हामी बिजी हुन्छ नि, तर यस्तो नेतिर हिँड्यो भने सबै बिर्सिन्छ क्या।
फिलिङ गुड।
त्यस्तो गर्नु अरे नि त खास चाहिँ गरेको चाहिँ होइन, आफै हुँदो रहेछ क्या गाइस, अटोमेटिक।
हो नि, घरतिर टेन्सन लिनु हुँदैन, अब के सोच्नु हुँदैन भने।
यस, सबैको लागि प्रार्थना गरिदिने हो, भइहाल्यो। ल हामी चाहिँ ट्रेकिङपट्टि लाग्यौँ है। सबैजनाको झोला हेर्नु न यहाँ, बिहान चाहिँ 10 10 दुई दुईवटा तिन तिनवटा लुगा अहिले चाहिँ। ल अब चाहिँ हाम्रो यहाँबाट यात्रा के छ भने कताबाट अरे, यताबाट के भन्ने ठाउँ पो भन्यो आजै, के भन्ने ठाउँ अरे यताबाट?
तिन ठाउँको दुध
तिलोकनाथ होइन होइन, यताबाट कोरा गरेर जाने
जाउन नि भन्ने त भन्दै भन्दैन बिचमा बाधा
उदयपुर। ल अब चाहिँ हामी यहाँबाट उदयपुर भएर एक कोरा गरेर चाहिँ सट्टै हामी स्नोफलपट्टि लाग्नेछौँ र हेर्दै गर्नुहोस् तपाईँहरू, स्टे ट्युन।
म त जहाँ जान्छ जाने छु।
अझै योभन्दा दामी दामी भ्लगहरू लिएर आउनेछु है। I think अब यसो गर्दाखेरि चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नु पर्ला होला, किनभने स्नोफलपट्टि जान्छ त्यहाँ झन् बेग्लै रमाइलो छ अरे। अब यहाँ भनेको एउटा के भन्छ नेको जग्गा हो, त्यो टाइपले इन्जोय गर्ने हो, त्यो टाइपले प्रार्थना गर्ने। अब उता भनेको चाहिँ हामी रमाइलो गर्ने हो। सो अन्त रमाइलोको जग्गामा चाहिँ रमाइलो हुन्छ। सो ओके गाइज है, यहाँ लु है गाइज, हामी चाहिँ यहाँबाट चाहिँ निस्केँ है।
भगवान् बस्ने
बाई बाई भगवान्। झिसे फापा के भन्नुभयो? झिसे फापा नि? I love you. झिसे फापाबाट यस्तो दामी सिन है। अब वर्षा फापा दर्शन गरेर हिँड्ने। ल हेर्नुहोस् सिन चाहिँ यस्तो दामी छ कि।
हिमालको फेदमा है।
ल है ल फेरि हामी यता आइपुग्यो है, त्यहाँबाट डाइरेक्ट। वाउ छे भगवान्, ओ my God, झर्ना हेर्नुहोस् न।
1 hour later.
लु गाइस, हामी चाहिँ यहाँ मन्दिर भएको जग्गामा आइपुग्यो है। अघि हामी जहाँ दर्शन गऱ्यौँ त्यहाँबाट लामालाई भन्नुभएको थियो यस्तो घुमेर गोलो कुरा गरेर चाहिँ तपाईँहरू त्यहाँबाट दर्शन गर्दै निस्किनु भनेर। अनि यहाँ ठिक्कै यहाँ चाहिँ पानी छु लगेर जानु, यहाँबाट आएको पानी चाहिँ भनेर भनेको थियो नि त, त्यही भएर चाहिँ हामी यहाँ आइपुगेँ। ए गाइस, तपाईँहरू पनि दर्शन गर्नुहोस्, यही हो उदयपुरको
किन माता
निर्कुला माता।
छु ढाङ्ला कि फिल है यो राख्न।
धारा हो त्यहाँ।
जिगल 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 जिगल, यहाँ धारामा पानी खानुपर्छ।
उदयपुर
लु गाइस, हामी चाहिँ दर्शन गरेँ है उदयपुरमा आएर पनि माता रानीको है। हिन्दूबाट कुनै के अघि भन्दै थियो, नाम बिर्सेँ मैले। अनि हाम्रो बुद्धिस्टबाट चाहिँ डोल्मामा नै भन्नुहुन्छ, डोल्मामा नै भन्नुहुन्छ, डोल्मामा नै भन्छ क्या। यस्तो छ है तीर्थयात्राको जग्गामा। यहाँ हो छु चाहिँ जल थाप्ने चाहिँ।
जल थाप्ने यहाँ रहेछ।
आमा कति सानो।
योहरू पर्खिनु परेन।
ए लु गाइस, छु चाहिँ यहाँ रहेछ है, छु पनि खाएँ। अब चाहिँ हामी यहाँबाट निस्केको। हाम्रो चाहिँ उतापट्टि सपिङ भयो हो भर्खरै यहाँ। अहिले यो साइड आएको यहाँ हेर्नुहोस् न, एउटा कुरा देखेँ कि मैले, तपाईँहरूलाई पनि देखाउँछु है। यहाँ हेर्नु न डाङ्मो, हाम्रो क्युटवाला सानोवाला मिनी डाङ्मो सुजा बनाउने क्या भयो। अब ए हामीले चाहिँ यस्तो किन्ने हो, एक एकवटा ठाउँमा चिनो। ल let's go. ल गाइस, सपिङ पनि भयो सानोतिनो। ए यहाँ चिनो किन्ने एउटा एउटा। ल इधर में क्या है, कुछ है? आमा यहाँ रहेछ यो टोपी। सो यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु है, अनि अर्को भ्लग स्टार्ट गर्छु है। ल बाई।